बाबामा उडिया तालमा को विज्ञ भनेको छ, त्यो विज्ञ हो कि कमिसन खान आएको हो कि? चौरीहरू, भेडाहरू, च्याङ्राहरू पाल्नका निम्ति घाँस चाहिएन, घाँस चाहिएन। 6 महिना त्यहाँ खान्छ, 6 महिनाको घाँस पहाडबाट जान्छ। त्यो पैसा पहाडमा पनि त आयो नि, त्यो घाँस परालमा मधेसमा पनि त गयो नि। मुलुक सम्पन्न बन्न सक्छ। त्यसकारण हामीसित दृष्टिकोणै पुगेन, हामीसित चिन्तनै पुगेन। केवल आफू कसरी बन्ने, आफू कसरी रमाउने, साथीभाइहरू जे गरून्, देशका जनता जे गरून्, यिनी जहाँसुकै जाउन्। कृषकले के गर्ने? कृषक त नाम मात्रै हाम्रो कृषक, कृषकको नाममा हामी कति भाषण गर्ने? तिनको नाममा अनुदान आउँछ, त्यो अनुदान तिनले पाउँदैन। काठमाडौँमा बस्ने 9 जनाले अरबौँ अरबौँ अनुदान पाए, ती जनताले न ब्याज ब्याङ्कबाट ऋण पाउँछन् न तिनले अनुदान पाउँछन्। कति दिन भाषण गर्ने? यसलाई छानबिन गरौँ, जसको बालामा गल्ती भएको छ त्यसलाई कारवाही गरौँ। यति कुरा म राख्न चाहेँ। होइन भने किसानले केही पाउँदैन, न किसानले मल पाउँछन्, न किसानले बिउ पाउँछन्, न किसानले अनुदान पाउँछन्, न किसानले बजार पाउँछन्, न किसानले मूल्य पाउँछन्। हामीले विषादी खानपर्छ। आज विषादीको कारणले हार्टको बिरामी, क्यान्सरको बिरामी कति बढिरहेको छ। यसपट्टि हामी कहिले चिन्तनै गरेनौँ, सोचै छैन। यो सोच कसले बनाइदिने हो? यो सोचको विकास कसले गर्ने हो? यसपट्टि पनि हामीले ख्याल गरौँ। किसान भाषण गर्ने साधन नबनाऊ। किसानलाई अहिले पनि मैले फेरि दोहोऱ्याउन चाहेँ, किसानलाई मल देऊ, बिउ देऊ, बजार देऊ, मूल्य देऊ, तब पो मुलुक सम्पन्न बन्न सक्छ।